हुन्छ। तपाईँले दुई तिनवटा टिकट किन्नु पर्दैन, एउटै टिकटमा भएको सबै आर्टिस्टहरू अटाएको छ। अनि कृष्ण म्यामले पनि एकदमै मिहिनेत गरेको छ, विशाल चौलागाईले पनि एकदम धेरै इन्भेस्ट गरेर मुभी बनाइदिनु भएको छ। So it's a complete action pack movie छ।
ओके, चलचित्रमा पिताम्बर चाहिँ को हो? तपाईँ नै हो कि अरू कोही हुनुहुन्छ?
म हो पिताम्बर। त्यसको लागि चाहिँ अब चैत्र 29 गते नै हेर्नुपर्ने हुन्छ।
त्यो धेरैजना कन्फ्युज हुनुहुन्छ क्या, अब सायद पिताम्बर हुन लायक त सबैजना हुनुहुन्छ, तपाईँ झन् एकदमै तपाईँले कति धेरै मेहनत गर्नुभएको छ, अन्य आर्टिस्टहरूले पनि धेरै मेहनत गर्नुभएको छ, पिताम्बर चाहिँ को हो भन्ने क्युरियोसिटी चाहिँ एकदमै धेरै छ के।
हजुर, त्यसको लागि चाहिँ चैत्र 29 गते नै कुर्नुपर्ने हुन्छ। मैले अहिले भन्नु मिल्दैन। सो सबैजना पिताम्बर छ। अब त्यसको लागि चाहिँ अब 29 गते नै कुरौँ, मजा आउँछ।
ओके।
त्यो एउटा एक्साइटमेन्ट, अझ एक्साइटमेन्टलाई चाहिँ अहिले नमारिहालौँ 29को लागि।
कस्तो लाग्यो
अनि मलाई बवालै लाग्यो।
हो?
योभन्दा अगाडि टिजर हेर्दा नि एकदमै राम्रो लागेको थियो। यो ट्रेलर त झन् एकदम धुम होइन, धमाका मचाउने टाइपको रहेछ।
ए, पहिले तपाईँले धुन बजाउनु भएको थियो, त्योभन्दा बवाल नै मचाउनु हो।
यो त धमाकै लाग्यो मलाई।
अनि ट्रेलर हेर्दाखेरि अनि दर्शकहरूलाई चाहिँ ट्रेलरले हलसम्म तान्न सक्ने क्षमता छ त?
डेफिनेटली तान्छ, किनभने यो ट्रेलरमा हरेक चिज छ क्या, एक्सन छ, इमोसन छ होइन, सबै चिज रहेछ। गीत सङ्गीत पनि योभन्दा अगाडि आएको गीत असाध्यै राम्रो लागेको थियो। अब अर्को हप्ता रिलिज हुने गीत पनि धेरै राम्रो लाग्यो, अलिकति देखाएको थियौँ हामीले होइन। त्यो पिताम्बरलाई चैत्र 29 गतिको लागि अहिलेदेखि नै धेरै धेरै सफलताको शुभकामना।
मैले चाहिँ ट्रेलर पनि हेरेँ होइन, ट्रेलरमा चाहिँ सुरुदेखि अन्त्यसम्म एक्सनै एक्सनै छ। अनि ट्रेलरभित्र अन्य के चिज होला जस्तो लाग्छ तपाईँलाई?
होइन, यो फिल्म नै पिताम्बर नै एक्सन फिल्म हो होइन। एक्सन फिल्म भएपछि एक्सन त आउने नै भइहाल्यो, र एक्सनको साथसाथमा इमोसन पनि मैले देखेँ।
हो। हस्।
29 गते नजिकको पाइक पर्ने हलमा आएर हेरेर हौसला प्रदान गर्नुहोला। अब खेर जाँदैन, हजुरहरूले निश्चय पनि दोहोऱ्याएर तेर्याएर हेर्नुहुन्छ र यो हेरेपछि एकदम इनर्जी आउँछ। ओ धेरै धेरै मेरी बासेले पनि हेरिदिनु होला है हजुर। मेरी बासे पनि अब घरमा हलमा यो हेर्ने, अब एन्जिला पनि चलिरहेछ, राहत त किन हुन्छ हजुर दिने किन, त्यसले पनि आफ्नो एउटा अर्कै रेकर्ड कायम गरिरहेछ होइन। हलमा एन्जिला 29 गते पिताम्बर, घर घरमा मेरी बासै। जय हो, जय पिताम्बर, जय नेपाल, जय हो।
के गरिदिनु हौ म?
ल सुरु गरौँ।
मलाई तपाईँ मन परेको के हो? यो खबर चाहिँ कसलाई भन्नु? मलाई चाहिँ पारसजी मन परेको थियो, कता गएर भन्नु? भिडियो कल गराउने
लाइट कडा भयो।
ल।
ल।
फर्स्टमा त स्वागत छ हजुरलाई पारसजी।
नमस्ते नमस्ते, धन्यवाद।
सो भर्खरै मात्र पिताम्बर मुभीको ट्रेलर हेर्न बाहिर निस्किनु भयो होइन, सो कस्तो लाग्यो हजुरलाई ट्रेलर?
एकदम इन्ट्रेस्टिङ छ भनौँ न। अहिले एक्सन मुभिजहरूमा चाहिँ अलिकति एकदम इन्ट्रेस्टिङ लाग्यो। मैले त्यो ट्रेलर पनि मतलब अलिकति भनौँ न साउथ टाइपको होइन, फाइट टाइपको अलिक एक्सन टाइपको साउथ टाइपको।
ट्रेलर हेरिराख्दाखेरि कतिको मुखबाट वाउ वाउ भन्ने शब्द निस्क्यो कि निस्क्यो?
मलाई मन पऱ्यो त्यो एक्सनहरू चाहिँ, सबै कुराहरू मन पऱ्यो। बिजिएमहरू पनि मन पऱ्यो। प्लस अब दिपेन्द्र दाईको सबैको कुराहरू, अरू सबैजनाको फाइटहरू चाहिँ अलिकति क्याच गरेको क्यारेक्टरले चाहिँ एकदम बवालै।
तपाईँले चाहिँ होस्टेलमा अब एउटा स्टुडेन्ट र लभर बोयको क्यारेक्टर पनि छ, त्यसमा तपाईँको फाइट पनि छ होइन।
हजुर,
सो यो फिल्मको ट्रेलर हेर्दाखेरि चाहिँ होइन, अब नेक्स्ट मुभी चाहिँ मैले पनि यस्तै अलिकति हुन्छ नि एक्सन टाइपको गर्छु आयो कि आएन, लाइक ट्रेलर हेर्दाखेरि चाहिँ
ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति इन्ट्रेस्टिङ नै लाग्यो, तर आफूले नै गर्छु एक्सन टाइपको छैन। नेक्स्ट मुभी चाहिँ अलिक लभर बोय नै गर्छु होला, अलिक लभर नै हो म चाहिँ, अलिक माया गर्ने मान्छे हो। फाइट साइट चाहिँ अलिक त्यस्तो छैन, त्यही पनि ट्राई गर्छु, हेरौँ के हुन्छ कस्तो हुन्छ।
के भन्न चाहन्छ प्रदीपजीलाई यो फिल्मलाई लिएर?
बेस्ट विसेस एकदम है, कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। एकदम राम्रो फिल्म छ।
अनि त्यही हो, ट्रेलर त्यस्तो राम्रो छ, ट्रेलर त्यस्तो राम्रो छ। अब मुभीको बारेमा मुभीको लागि वेट गर्छु।
फलो गर्नुभएको थियो तपाईँ यो क्षेत्रमा लाग्नुभन्दा अगाडि
फलो गरेको छु म, प्रदीप दाई भनेको सबले चिन्छ होला
लाइक फलो गर्नुभएको थियो भन्दा नि?
फलो गर्छु म, कामहरू फलो गर्छु।
ओके, सो यो त भयो पिताम्बरको। अब बाँकी
योभन्दा अगाडि मैले एक्टर पनि हेरेको थिएँ
सो तपाईँको फिल्महरू चाहिँ उहाँ आउनुभयो, तपाईँले इन्भाइट गर्नु।
मेरो फिल्म हेर्न। अलिक बिजी हुनुहुन्थ्यो होला, अलिक बिजी दाइ बिजी होला, अहिले आफ्नो अहिले मुभीहरूमा अहिले आफ्नो एक्टिङमा पुरा बिजी हुनुहुन्थ्यो होला। अब लागिरहेकै छ अहिले पनि, अब गएर भेट्नुहुन्छ कि कहिले। त्यस्तो मेरो मुभी अर्कोले हेऱ्यो, अर्को मुभी मैले नहेर्ने त्यस्तो हुँदैन। सबैलाई माया छ होइन, सबै हाम्रो दाईहरूलाई सबैजनालाई माया छ, त्यस्तो केही छैन।
तपाईँ र प्रदीपजीमा एउटा के कुरा कमन छ भने प्रदीपजीले पनि फर्स्ट फिल्मबाटै राम्रो चर्चा पाउनु भएको थियो, एउटा प्रदीप खड्का भनेर एउटा ब्यान्ड पनि बनाउनु भयो होइन एउटा नामको, र अहिले तपाईँको होस्टेल थ्रीले यस्तो चर्चा पाइरहेको छ, इभन अहिले पनि नाइट सो पनि एकदमै प्याक छ होइन, अडियन्स गइराख्नु भएको छ, रेस्पोन्स पनि राम्रो आइरहेको छ, कति खुसी हुनुहुन्छ र हो जस्तो लाग्यो कि लागेन? प्रदीप खड्काले फर्स्ट फिल्मबाटै चर्चा पाएको छ, तपाईँले पनि फर्स्ट फिल्मबाट पाउनुभयो होइन,
हजुर, अब यो सिनेमा क्षेत्रमा चाहिँ एन्ट्री नै एकदम राम्रो तरिकाले गरिदिनु भयो, त्यसको लागि सबै हजुरहरू पनि रेस्पोन्सिबल हुन्छ जस्तो लाग्छ। पत्रकारहरू, हाम्रो कृष्ण मिडियाकर्मीहरू सबैजनाले गर्दा नि हो, मलाई राम्रो देखाइदिनु भयो, राम्रो तरिकाले मेरो कुराहरू भनिदिनु भयो। अनि प्लस मलाई हेर्ने अडियन्सहरू जति पनि जानुहुन्छ, मलाई फलो गर्ने पहिलेदेखि मलाई फलो गरेर मलाई पहिलेदेखि हेरिराख्नु भएको, जसले मेरो दुःख सुखमा साथ दिइराख्नु भएको, मेरो माया गर्ने मेरो अडियन्सहरूले पनि गर्दा म यहाँ छु जस्तो लाग्छ भनौँ न।
अहिलेसम्म इभन कस्तो रेस्पोन्स पाइरहनु भएको छ होस्टेल?
रेस्पोन्सहरू त एकदम राम्रो छ। मेरो फर्स्ट मुभी हो, फर्स्ट मुभीमा पनि यत्तिको माया पाउनु भनेको धेरै ठुलो कुरा हो मेरो लागि। अझ आउँदा दिनहरूमा यसबाट पनि धेरै कुराहरू सिकेँ, यो टिमबाट जसबाट मैले काम गरेँ, जुनबाट डेब्यू भयो उहाँहरूबाट पनि धेरै कुरा सिकेँ। आउँदा दिनमा अझै म आफूलाई राम्रो बनाएर, अझै आफ्नो गल्तीहरू सच्याएर आउँदा आगामी दिनमा राम्रो टिमसँग काम गर्दाखेरि उहाँ टिमहरूलाई अलिक सहज बनाइदिन्छु कि भन्ने लाग्छ आफूलाई।
कति कमाइ हो थाहा छ हजुरलाई आफ्नो फिल्मको?
मलाई त कमाएको त त्यस्तो केही पनि थाहा छैन भाइ, कमाएको त मलाई त्यस्तो कुराहरू पनि भएको छैन। अब मलाई फाइदा भयो भने अब त प्रोड्युसरलाई फाइदा हो त्यो कुराहरू होइन, साँच्चीको भन्दाखेरि।
त्यही भएर हलमा हिँड्न छोड्नु भयो क्या?
होइन, हलमा हिँड्न त मैले कस्तो भन्दाखेरि अब अहिलेको लागि अहिले अब नेक्स्ट अब अर्को तयारी पनि गर्दैछु म भनौँ न। अनि अब अहिलेदेखि नै अलिकति गर्नु पऱ्यो नि त, मार्केटमा अलिकति उ छ, धेरैजनाले औँला उठाउनुहुन्छ, अहिले नै त कति धेरैजनाले औँला उठाउनुहुन्छ, त्यो उहाँहरूलाई पनि अलिकति प्रुभ गर्नुपर्ने छ। त्यसैले अरू कुराहरूमा पनि म गर्छु, अरू सिक्न पनि गइरहेको छु आर्टिस्टहरू, यो के अरे त्यो एक्टिङ सिक्नको लागि है, त्यता पनि सिक्न जान्छु। अनि अब जता जता हुन्छ, अझ पनि ट्रेलर रिलिजमा यतापट्टि आउनुपर्ने त्यस्तो खासै जरुरत पनि थिएन जस्तो लाग्छ मलाई। त्यही पनि एउटा माहौल लिनको लागि, एउटा माहौल बुझ्नको लागि यही माहौलमा भइराख्यो भने चाहिँ यही कुराको ज्ञान भइरहेको छ भन्नको लागि नै आएको म।
चलचित्र तपाईँलाई अडियन्सले कसरी चिन्छन्? एउटा एज अ टिचर गरिरहेको छ। अब मुभीमा कस्तो खालको फिडब्याकहरू आएको छ, हाम्रो सोसियल मिडियामा कस्तो खालको फिडब्याकहरू आएको छ, त्यो हेर्न बाँकी छ। I'm really very excited, looking forward. New इयरमा आउँदैछ, सबैजनालाई इन्भिटेसन भयो, न्यु इयरमा पिताम्बर हेर्न नछुटाउनु होला
एक्सनको कुराकानी गर्ने भने प्रदीप खड्काले निकै बवाल एक्सन गर्नुभएको छ भनेर धेरैले प्रतिक्रिया दिनुभयो क्या है।
है।
तपाईँलाई त्यस्तो लागेन मैले भयङ्करले गरेछु भन्ने?
मेहनत गर्ने कुरा मेरो पार्टबाट चाहिँ मैले 100% मेहनत गरेको छु होइन। अझै आगामी दिनमा अझै त्योभन्दा बढी च्यालेन्जिङ रोलहरू अझै गर्नेछु। अहिलेको लागि पिताम्बरको मेहनत चाहिँ up to the point भयो कि भएन तपाईँहरूले हेरेर जज गरिदिनु होला।
जस्तो अस्ट्रेलियाबाटै आउनुभयो तपाईँ टिजर ट्रेलर रिलिजको लागि?
यो 29मा एउटा ग्ल्याम नेपालको ऱ्याम्प वक थियो, एज अ सो स्टपर राइनोलाई रिप्रेजेन्ट गरेर गएको थिएँ। यहाँ आइपुग्दै पुग्दैन भएर चाहिँ ठ्याक्कै टाइममा आइपुगेँ।
हजुर, अब चलचित्रको बारेमा के भन्नुहुन्छ अन्तिममा? रिलिज डेट पनि नजिकै आउँदैछ।
फिल्म यो साल नेपाली फिल्मको लागि एकदमै राम्रो इयर रह्यो। वैशाख जेठदेखि राम्रोसँग फिल्महरू चलेर अहिले यो इयरको क्लोजर पनि एकदम धमाकेदार क्लोजर भयो भनेदेखि चाहिँ सायद हामी सबैजनाको लागि राम्रो हुन्छ होला फिल्म इन्डस्ट्रीमा स्टेक राख्नेहरूको लागि है।
हजुर, हस्, thank you very much.
ल, thank you so much.
म आफै समात्छु, म समात्छु। धेरै धेरै बधाईसँगै स्वागत छ तपाईँलाई। हजुर, आज चलचित्रको ट्रेलर रिलिज भएको छ, आफैले हेर्दाखेरि हलमा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
आज धेरैजनासँग बसेर हेऱ्यो, हरेक दिन आफूले मात्रै काम गरिरहँदाखेरि अर्कै हुन्थ्यो, आज झन् धेरै मजा आयो। तारिफहरूले गर्दाखेरि पनि आयो।
सोच्नु भएको थियो यति धेरै तारिफ आउला भनेर आफ्नो कामको?
एक्सपेक्टेसन्स चाहिँ थियो, किनभने आफूलाई मन परेको कुरा नै हो दर्शकलाई मनपर्ने होइन। म दर्शक भएर त्यो ट्रेलर हेरिरहँदा मैले पनि इन्जोय गरेको थिएँ। सो यति धेरै चाहिँ मान्छे नै धेरै आइदिनु भयो होइन।
हजुर,
सो एक्सपेक्टेसनभन्दा माथि नै भयो।
अब व्यापारको हिसाबमा चलचित्रले कस्तो व्यापार गर्ला र प्रतिक्रिया पनि कस्तो आउला? अब त कमेन्ट पनि आउँछन् होइन, ट्रेलर रिलिज भइसकेको छ, कस्तो पाउला?
अब मैले पनि अब ट्रेलरको प्रतिक्रिया हेरेपछि भन्न सक्छु होला सायद होइन। टिजर र गीतको आकलन गर्दा धेरै नै राम्रो रेस्पोन्स पाएको छौँ, धेरै राम्रो म्यासेजहरू आएको छ। अब ट्रेलर पछि के हुन्छ सायद अर्को हामी मङ्गलबार गीत रिलिज गर्दा भन्न सक्छौँ।
त्यसमा अर्को गीत पनि आउँदैछ पिताम्बरको।
हजुर, अघि हामीले टिजर पनि देखाएको थियौँ नि त। अर्को गीतको अब कमिङ ट्युसडे आउँदैछ।
चलचित्रको मुख्य नायक चाहिँ प्रदीप खड्कालाई नै रोज्नुको कारण चाहिँ के हो तपाईँको?
प्रदीप एउटा पोटेन्सियल भएको राम्रो एक्टर हो र उसले मल्टिपल क्यारेक्टरहरू निभाउन सक्छ। सो त्यो भएर पनि प्रदीप हाम्रो छनौटमा परेको।
हजुर, अब चलचित्रको बारेमा अन्तिममा के भन्नुहुन्छ हाम्रो नेपाली दर्शकहरूले हेरिरहेको छ?
नबिर्सिनुहोस् है, चैत 29 गते पिताम्बर आउँदैछ।
Thank you very much.
जय पिताम्बर।
ओके बाबु रोल,
लागेको अब यता
ल
आज पिताम्बरको ट्रेलर रिलिज भएको छ। तपाईँले एक महिना अगाडिदेखि नै पिताम्बरको यति धेरै चर्चा परिचर्चा गर्दै आइराख्नु भएको छ। आज तपाईँले ट्रेलर पनि हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै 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 दामी लाग्यो पिताम्बरको ट्रेलर हेर्दाखेरि होइन। यहाँ अहिले हलमा पनि तिनचोटि रिपिट गरियो होइन। तिनचोटि हेर्दा मलाई के लाग्यो भने होइन, चैत 29 गते आउन अहिले आइदियो जस्तो लागिरहेको छ कि मलाई। भोलि नै चैत 29 गते भइदियो हुन्थ्यो भन्ने लागिरहेको छ होइन। एकदमै क्युरियोसिटी जागिरहेको छ यो पिताम्बर फिल्म हेर्नलाई होइन। यत्रो कलाकार हुनुहुन्छ, आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा खेलिरहनु भएको छ होइन। यो फिल्म चाहिँ मलाई चैत 29 गते कहिले आउला जस्तो भइरहेको छ।
ओके, जस्तो अघि नै प्रश्न पनि उठेको थियो, लेडिजहरूलाई चाहिँ त्यति धेरै प्रायोरिटी नदिएको हो कि ट्रेलरमा भन्ने कुरा पनि आइरहेको थियो। तपाईँलाई चाहिँ कस्तो लाग्यो? एकदमै धमाकादार, एकदमै एक्सन रहेको छ होइन ट्रेलरमा, कस्तो लाग्यो? लेडिजलाई अलिकति प्रायोरिटी नदिएको हो कि अथवा के हो?
होइन, लेडिजहरूको अलिकति डाइलग चाहिँ कम हो ट्रेलरमा। पहिलो कुरो पिताम्बर भनेको एक्सन फिल्म हो नि त। एक्सन फिल्ममा अलिकति एक्सनै देखाइन्छ। अब एक्सन अब फेरि हिरोहरू यत्रो छन्, अब प्रदीप खड्का छ, दयाहाङ राई छ, सौगात मल्ल, अनुविक्रम शाही, प्रमोद अग्रहरी, आर्यन सिग्देल अटाएन यो ट्रेलरमा होइन।
त्यही त।
आर्यन सिग्देल त खत्रै अहिलेको चलेकै जल्दो बल्दो हिरोमै मानिन्छ होइन। आर्यन सिग्देल अटाएको छैन यो ट्रेलरमा होइन। र लेडिजहरूको कुरामा चाहिँ होइन छ, यो ट्रेलरमा सुरुवातै लेडिजबाट हुन्छ, लेडिजकै डायलगबाट हुन्छ। हाम्रो सुपुष्पा भट्ट, हाम्रो दिव्या रायमाझी, सुरक्षा पन्त, गौरी मल्ल दिदी होइन, सबैलाई ठाउँ दिएको छ होइन। मलाई ट्रेलर चाहिँ एकदम गजब लाग्यो। यो ट्रेलर हेर्ने जसले हेर्नुहुन्छ नि, यो फिल्म हेर्नलाई 29 गते हलमै आउनुहुन्छ भने म चाहिँ ढुक्क भएँ।
सबभन्दा बेस्ट पार्ट चाहिँ के लाग्यो तपाईँलाई ट्रेलरमा देखाइएको दृश्यमध्ये?
ट्रेलरमा मलाई प्रदीप खड्का खतरा लागेको छ।
पानीबाट निस्केको सिन।
पानीबाट पनि उसको हरेक यो ट्रेलरमा भएको प्रदीप खड्काको चाहिँ बवालै लाग्यो। अनि मलाई दयाहाङ राईको एउटा डायलग बवाल लाग्यो, खै के पो थियो कुनै, न कसैको दाइ न कसैको भाइ, इन्सपेक्टर राई भन्ने सायद त्यसमा होइन धेरैले टिकटक बनाउनेवाला छ। मैले त एउटा बनाइ पनि सकेँ। अनि सौगात मल्लको भयो, सौगात मल्ललाई यति डेडली देखाएछ है, सबै राम्रो छ। सुपुष्पा र दिव्यालाई यति राम्रो देखाएको छ। म अहिले दिव्या रायमाझीलाई देखेर झन् ढलाएको मैले उसलाई ठुलो भएपछि देखाएको थिइनँ क्या, किनभने
ए ओके, कुराकानी भयो तपाईँहरूको?
दिलीप रायमाझीलाई म एकदमै एक्टिङको म गुरु नै मान्छु क्या। नेपालमा एकदम अलराउन्डर एक्टर भनेको एउटा अब्बल नम्बरमा नाम आउने भनेको दिलीप रायमाझी, उहाँकै छोरी, दिलीपजीको छोरी भनेपछि मेरो पनि छोरी।
होइन, बोल्नु
उसलाई मैले पर्दामा मात्रै देखाएको थिएँ, सानो बेलामा त देखाएको थिएँ, तर ठुलो भएपछि आजै मैले लाइभ देखाएँ होइन, कति राम्री भएछ फेरि होइन।
ल, बोल्नु भनेको।
यो पिताम्बरमा
के अङ्कल भनेर भन्नुभयो उहाँले तपाईँलाई?
उसको एउटा के बानी छ नि, उसले अङ्कल कसैले पनि भन्दैन, उसले सर भन्छ।
ए दाइ भन्नुभयो। ए ओके, त्यसो भए तपाईँ एकदमै स्पष्ट बोल्ने मान्छे होइन। समीर भट्टको एक्सन खतरा लाग्यो कि तपाईँलाई प्रदीप खड्काको एक्सन खतरा लाग्यो?
समीर भट्टले पनि 12 गाउँबाट त होइन एक्सनमा त फाँडी नै सक्यो। अब प्रदीप खड्का त समीरभन्दा अलिक सिनियर हो नि त, लगभग 10-12 वर्ष भइसक्यो। तर पनि होइन प्रदीप खड्काको यो पिताम्बर भन्ने फिल्म चाहिँ होइन एक्सनको रूपमा चाहिँ यो पहिलो फिल्म जस्तो लागिरहेको छ कि मलाई, किन उसले योभन्दा अगाडि एक्सन गरेको छैन। तर पहिलोचोटि एक्सन गर्दा नि प्रदीप खड्कालाई यति राम्रो देखाएको छ। उसको गेटअप जुन कर्ली कर्ली कपाल लामो होइन, त्यो दारी जुङ्गा उसलाई राम्रो देखाएको छ। अरूसँग तुलना गर्नुभन्दा नि प्रदीप प्रदीप नै हो, समीर समीर नै हो। समीरले प्रुभ गरिसक्यो 12 गाउँबाट। अब प्रदीप खड्काले मलाई जहाँसम्म लाग्छ पिताम्बरबाट ऊ एक्सन रोलमा नि जम्छु भन्ने उसले प्रमाणित गर्छ।
जस्तो अब यो फिल्ममा तपाईँले भन्नुभएको थियो 10 करोडभन्दा बढी लगानी देखिन्छ भनेर भन्दै गर्दा आज फिल्मको निर्माताले भनिसक्नु भएको छ 5 करोड भनेर। 5 करोडमा बन्यो होला यस्तो बवाल मुभी?
म पनि यो सुनेर छक्क परेँ क्या, म त यो 10-12 करोडभन्दा माथिको फिल्म भन्ने लागेको थियो। तर यो 5 करोड हुनुमा एउटा विशेष कारण के हो भने कृष्ण चौलानी, उहाँ अहिलेको मान्छे होइन, उहाँ धेरै पहिलादेखि होइन, हुन त अहिले पनि राम्रै देखिनुहुन्छ, हिरोइनलाई मात गर्ने टाइपकै हुनुहुन्छ अहिले पनि होइन। तर उहाँ पहिले 15, 16, 17 वर्षको उमेरदेखि होइन फिल्म लाइनमा हुनुहुन्छ क्या।
उहाँको पहिलो फिल्म इन्साफमा एउटा हिरो मै थिएँ। त्यो बेलादेखि इन्साफ बनाए नि लगभग 15, 16, 17, 18 वर्ष भयो होला, कति वर्ष मलाई एक्ज्याक्ट याद छैन होइन। त्यो बेलादेखि उहाँ हुनुहुन्छ र उहाँ कृष्ण चौलागाईको रिलेसन अनि यसको अर्को निर्माता हाम्रो हुनुहुन्छ पुरुषोत्तम प्रधान, उहाँ पनि जमानादेखि यो फिल्म लाइनमा हुनुहुन्छ क्या। उहाँहरूले गर्दाखेरि यो फिल्म यो 5 करोडमा बन्न सम्भव भएको जस्तो लागेको छ।
ओके, अन्तिममा के भन्नुहुन्छ?
किनभने पुरुषोत्तमले अथवा कृष्णजीले अथवा विशालजीले होइन मलाई पनि कुनै फिल्ममा अफर गर्नुभयो भने होइन मेरो जति रेट छ त्योभन्दा मैले घट्नै पर्ने हुन्छ कि, अथवा मैले पनि फिल्म बनाएँ भने होइन मैले अब मान्ने ऊ कुनै सुपरस्टार भयो होइन ल मैले फिल्म बनाउनु चाहिँ यतिमा गरेँ भनेर मैले पनि भन्न मिल्छ क्या।
ओके
अनि त्यो उहाँहरूले आफ्नो रिलेसनको आधारमा होइन यो 5 करोडमा बनाएको जस्तो लाग्यो। होइन भने यो फिल्म चाहिँ एक्सन फिल्म हो होइन, यो 10-15 करोड अरूले नयाँ मान्छेले बनाउने हो भने 10-15 करोड घटी चाहिँ बन्दैन थियो।
ओके, अन्तिममा के भन्नुहुन्छ? अब पिताम्बर चैत्र 29 गतेबाट देशैभर रिलिज हुँदैछ। अब आज ट्रेलर पनि आइसकेको छ, एकदमै धमाकादार ट्रेलर रहेको छ, एकदमै एक्सन मुभी पिताम्बर। के भन्नुहुन्छ तपाईँले? सुरुवाती दिनदेखि नै पिताम्बरको यति धेरै चर्चा परिचर्चा गरिराख्नु भएको छ, धेरै दर्शकहरू एकदमै प्रतीक्षारत पनि हुनुहुन्छ चैत्र 29 गतेको लागि, के छ तपाईँले भन्नुपर्ने?
दर्शकहरूलाई म पिताम्बरको अहिले हालसाललाई चाहिँ होइन ट्रेलर हेर्न अनुरोध गर्दछु होइन। मन परेन भने मलाई आएर पुरै गाली गर्दा नि हुन्छ, त्यति राम्रो ट्रेलर बनेको छ होइन। र यो ट्रेलर योभन्दा अगाडि आएको टिजर अथवा योभन्दा अगाडि आएको गीत म त फ्यान भएँ यार भन्ने होइन, यो हेरेर होइन तपाईँहरूलाई डेफिनेटली यो फिल्म कहिले चल्ला भन्ने भइसक्यो होला होइन।
जिस्काउँछ केटाले मलाई।
यदि कसैलाई थाहा छैन भने पनि होइन चैत्र 29 गतेबाट चल्दैछ पिताम्बर होइन, हलमै गएर हेर्नु होला। किनभने असल के छ भने होइन सामाजिक सञ्जालमा चाहिँ हरेक हिरो हिरोइनीहरू हाइलाइट पुरा उग्र त्यहाँ कमेन्टहरू आइरहेको हुन्छ। हलमा हेरेर गयो त्यो सुपरस्टार भन्ने हिरोहरूको होइन मान्छे हुँदैन क्या, खाली खन्ने भइरहेको हुन्छ क्या। पिताम्बरमा यस्तो नहोस्, किनभने होइन हाम्रो कृष्ण चौलागाई, हाम्रो विशाल चौलागाईले होइन यति मेहनत गरेर हाम्रो पुरुषोत्तम प्रधान उहाँले फिल्म बनाउनु भएको छ होइन, यतिको फिल्म चाहिँ होइन हलमा गएर हेरिदिनुपर्छ क्या। त्यही भएर म चैत्र 29 गते पिताम्बर हेर्न जान सम्पूर्ण दर्शकवृन्दहरूलाई अनुरोध गर्न चाहन्छु। मैले भने विश्वास लाग्दैन भने युट्युबमा जानु होला, पिताम्बर सर्च गरेर यता ट्रेलर हेर्नु होला, बब्बालै भएको छ।
हस् त, धेरै धेरै धन्यवाद।